Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा चाहिँ हामी बाइभेरिएट एनालिसिस गर्न जाँदैछौँ। सो यो अगाडिको भिडियोसम्म हामीले युनिभेरिएट एनालिसिस गऱ्यौँ अनि त्योभन्दा अगाडि हामीले डेटाको बारेमा बुझेका थियौँ, कस्तो खालको डेटामा काम गरिरहेको छौँ भनेर। So if you want to look at it, हाम्रो डेटा चाहिँ यस्तो देखिन्छ है त। सो हामीसित 2000देखि 2025सम्मको इपिएलको, इङ्ग्लिस प्रिमियर लिगको डेटा छ। होम टिमको, अवे टिमको कति गोल लागेको थियो, कति येलो कार्ड खाएको थियो, यताउति भन्ने डेटाहरू छ र यसको बारेमा हामीले मजाले बुझिसकेका छौँ अगाडि। तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ बाइभेरिएट एनालिसिस गर्न जाँदैछौँ। So the goal of this video is to learn how to analyze two variables together to find relationships and answers question like do more shots lead to more goals भन्ने खालको क्वेसनहरू जुन हुन्छ, धेरै सर्ट हान्दा धेरै गोल लाग्ने हो त भन्ने खालको क्वेसनहरू चाहिँ हामीले यहाँनिर एन्सर गर्न ट्राई गर्छौँ है त। सो सुरुमा त डेटा लोड गर्नु होला र इम्पोर्ट गर्नु होला यो लाइब्रेरीहरू। यो कुरा अगाडिदेखि गरिरहेको हो, त्यही भएर तपाईँहरूलाई मैले त्यति साह्रो भनिनँ। सो सिम्पली रन गऱ्यो भने डेटा लोडेड छ। सो बाइभेरिएट एनालिसिस भनेको त bi means two and bivariate analysis means analyzing two columns together to see if they are related है त। क्वेसन्स कस्तो खालको एन्सर गर्छ भन्दा do teams that take more shots score more goals भन्ने खालको question, are shots on target a better predictor of goals भनेर पनि हेर्न सकिन्छ, do more fouls lead to more yellow cards या त do home teams really score more than away goals भन्ने खालको, अवे टिम्स भनेर यसरी हामीले डिफ्रेन्ट टाइपको क्वेसनहरूलाई एन्सर गर्न सकिन्छ। कसरी भिजुअलाइज गर्ने भन्दा दुईवटा नम्बरको लागि स्क्याटर प्लटहरू युज गर्न सकिन्छ। क्याटेगोरी र नम्बरको बिचमा हामीले रिलेसन निकाल्न खोजिरहेको छौँ भने बार चार्ट बेस्ट हुन्छ। क्याटेगोरी र क्याटेगोरीको बिचमा हामीले के रिलेसन निकालिरहेको छौँ भने ग्रुप बार भन्ने छ, त्यो हामी हेर्छौँ है त। सो टु नम्बर्स भनेको सर्ट्स भर्सेस गोल्सको हामीले के प्लटहरू बनाउनु पऱ्यो भने स्क्याटर प्लट, अनि home versus away average goal निकाल्नु पऱ्यो भने हामीले बार चार्ट, त्यसपछि रिजल्ट बाई मन्थहरू निकाल्नु पऱ्यो भने हामीले क्याटेगोरी भर्सेस क्याटेगोरी भनेको ग्रुप बार युज गर्न सकिन्छ है त। सो सर्ट्स भर्सेस गोल्सको लागि हेरौँ। So let us answer the question, do teams that take more shots score more goals भन्नेवाला answer गरौँ है त। सो सुरुमा त हाम्रो पिएलटी डट फिगर भनेको हाम्रो फिगरको साइज कति हुन्छ भनेर यहाँनिर राखेको छ र स्क्याटर भन्नेवाला एउटा फङ्सन युज गऱ्यो भने पिएलटी भनेको म्याटप्लटलिबभित्रको स्क्याटर भन्ने फङ्सनभित्र चाहिँ हामीले दुईवटा कुरा हाल्नुपर्छ। सो दुईवटा कुरा हामी के के हेर्दैछौँ त? होम सर्ट्स र फुल टाइम होम गोल्स हेरिरहेको छौँ नि त, धेरै सर्ट हान्दा धेरै गोल लाग्छ त भन्नेवाला। सो यो दुईवटा कुरा हाल्ने, त्यस पछाडि सिम्पली एउटा टाइटल दिने यसमा, अनि एक्स एक्सिसको लेभल, why एक्सिसको लेभल हाल्ने। त्यो गऱ्यो भने यहाँनिर स्क्याटर प्लट आउँछ यस्तो खालको। सो स्क्याटर प्लटले के देखाइरहेको छ त? There is a slight upward trend भनेको धेरै गोल लागेको केसमा धेरै गोल त लागिरहेकै छ, तर पोइन्टहरू धेरै स्प्रेड आउट भएको छ भनेको यिनीहरूको रिलेसनसिप चाहिँ विक रहेछ। भनेको धेरै सर्ट हान्दा हेल्प चाहिँ गर्छ, तर हुन्छ नि क्वालिटी अफ चान्सेस पनि म्याटर गर्छ क्या। सो ग्यारेन्टी चाहिँ हुँदैन, धेरै सर्ट हान्ने बित्तिकै धेरै गोल लाग्छ भन्ने ग्यारेन्टी चाहिँ दिएन हामीलाई यो डेटाले है त। Similarly shots on target versus गोललाई पनि सिमिलर तरिकाले हामीले गर्न सकिन्छ। यहाँनिर हेऱ्यो भने the upward trend is clearer than total shot. So माथिको भन्दा अलिक क्लियर भ्याल्युहरू छन् यहाँनिर माथिपट्टि त। So points are very less spread out, पोइन्टहरू पनि त्यति साह्रो स्प्रेड आउट छैन माथि जस्तो। यहाँनिर चाहिँ स्प्रेड आउट भइरहेको थियो, तर यहाँनिर त्यति साह्रो स्प्रेड आउट छैन। भन्नाको meaning shots on target are a better predictor of goals. This makes sense, hitting the target is more dangerous, किनकि सर्ट हान्नु मात्रै ठुलो कुरो होइन नि त, टार्गेटमा नै हान्नुपर्छ। सो सर्ट्स अन टार्गेट यदि धेरै छ भने चाहिँ हो धेरै गोल लाग्दो रहेछ भनेर बुझ्न सकिन्छ। अब कर्नर्स भर्सेस गोल्स, हाम्रो आर्सनलको फ्यान हो म, त्यही भएर यो त धेरै हेल्प गर्छ होइन। So almost no clear pattern, cloud of point छ यहाँनिर हेऱ्यो भने। So corners alone do not predict goals well, many corners does not mean many goals, तर आर्सनलको लागि चाहिँ that is true. अब फल्स भर्सेस येलो कार्ड हेर्नु पऱ्यो। धेरै फल हान्दा धेरै येलो कार्ड पाउने हो त भन्दाखेरि हो रहेछ है त। होम टिमको लागि फल्स क्लियर अपवर्ड ट्रेन्ड अनि more fouls equals to more yellow card छ। So fouls and yellow card are positively related, this is logical, referees punish foul with cards. So home टिमको लागि पनि अवे टिमको लागि पनि धेरै फल हान्यो भने चाहिँ धेरै कार्ड पाउने रहेछ। प्लट गर्नको लागि हामीले यो युज गर्न सकिन्छ है त। हामीले युज गरेको भनेको होम फल्स र होम येलो कार्ड्स र अवे फल्स र अवे येलो कार्ड्स युज गरेको छौँ यहाँनिर। त्यस पछाडि आउँछ home advantage, home goals versus away goals यहाँनिर हेरौँ। अब चाहिँ यसलाई मजाले भिजुअलाइज गर्न सकिन्छ। सो यहाँनिर हेऱ्यौँ भने average number of home goals 1.53 रहेछ, average number of away goals भनेको 1.18 रहेछ। भन्नाको मिनिङ होम टिम्स स्कोर यति goals per match, away teams score यति गोल पर म्याच एभरेजमा। Home advantage is clearly visible in the data, home teams score significantly more goals है त। सो यो गर्नको लागि सिम्पली के हो त? एभरेज होम गोल्स निकाल्नको लागि हाम्रो डेटा फ्रेमभित्रबाट फुल टाइम होम गोल्स निकाल्ने र त्यसको मिन निकाल्ने, र एभरेज अवे गोलको लागि त्यही फुल टाइम अवे गोल निकाल्ने र त्यसको मिन निकाल्ने र स्टोर गर्ने, र प्लटमा हाम्रो बार चार्ट युज गर्ने। त्यसमा हामीले के हालिदिने त? होम गोल्स र अवे गोल्स भनेर दुइटा हालिदिने, र त्यसभित्रको हाम्रो लेबलिङ के हुन्छ त? एउटा होम गोल्स भन्ने हुन्छ, अर्को अवे गोल्स हुन्छ, जुन चाहिँ हाम्रो यहाँनिर आएको छ होइन तलपट्टि। र त्यसमा हामीले हाल्ने भ्यालु भनेको एभरेज होम र एभरेज अवे हाल्ने हो। र यहाँ कलरहरू छ, यहाँ अब यो ब्लूलाई मैले येल्लो बनाइदिएँ भने त्यहाँ येल्लो आउँछ, यो कुरो त बुझ्नुहुन्छ होला होइन। यसलाई मैले येल्लो बनाइदिएँ भने यहाँ येल्लो आउँछ। सो सिम्पली कलर मात्रै युज गरेको त्यहाँनिर।
अनि त्यसपछि टाइटल हालेको छ एभरेज गोल्स भनेर, जे टाइटल पनि हाल्दा भयो। एक्स एक्सिसमा लेभल भनेको टिमको पोजिसन र वाइ एक्सिसमा लेभल भनेको हाम्रो एभरेज गोल्स पर म्याच छ। अनि हामीले प्रिन्ट गर्दाखेरि एक्ज्याक्ट नम्बर यहाँनिर टपमा प्रिन्ट गर्नको लागि चाहिँ यो युज गरेको छ है त। सो यसरी बुझ्न सक्नुहुन्छ तपाईँहरूले। र what we can C यहाँनिर मैले सिम्पली यहाँ लेखिदिएको है त, अलिकति डिस्क्रिप्सन सजिलो हुन्छ भनेर। अब होम टिमको विन रेट ओभर सिजन हेर्नु पऱ्यो भने अब होम एडभान्टेज छ त या त सिजन वाइज हेर्दाखेरि होम एडभान्टेज हुँदो रहेछ त भनेर यहाँनिर हेर्न ट्राई गऱ्यो भने यसरी देखिन्छ। सो 2000 2001देखि 2024-25सम्मको हेर्दाखेरि हामीले के बुझ्न सकिन्छ भन्दा यो सिजन भयो र होम विनको पर्सेन्टेज। अब पर्सेन्टेज कसरी निकाल्ने त भन्दाखेरि simply number of home wins निकाल्ने, full time result equals to H छ भने भनेको जस्तो होम विन्स कसरी निकाल्न सकिन्छ त, हाम्रो डेटा फ्रेमभित्र फुल टाइम रिजल्ट भन्ने एउटा कोलम छ र त्यसभित्रको भ्याल्यु एच छ भने होम टिमले जितेको भनेर बुझिन्छ भनेको थियो नि त, होइन? सो सिम्पली डिएफभित्रको फुल टाइम रिजल्टको भ्याल्यु चाहिँ यदि एच छ भने त्यसलाई ग्रुप बाई सिजन गर्ने र त्यसको भ्याल्यु हामीले यहाँनिर होम विन्समा हालिदिएको छ, होइन? सिजन वाइज त्यसको भ्याल्यु यहाँ आएर बस्छ। अनि यो टोटल भनेको चाहिँ यो सिजनको नम्बर अफ गेम्सहरू निकालेको। So home wins divide by total number of games into 100% गऱ्यो भने यहाँनिर पर्सेन्टेज आउँछ। र सिम्पली त्यसलाई चाहिँ एउटा प्लट भनेर एउटा प्लटमा हालिदिँदाखेरि home win percentage dot index र home win percentage dot value जो डिक्सनरीमा आउँछ। सो एउटा इन्डेक्स हुन्छ, एउटा भ्याल्यु हुन्छ, त्यो दुइटालाई चाहिँ हामीले यसरी प्रिन्ट गऱ्यौँ भने यसरी देख्न सकिन्छ। सो हामीले के देख्न सकिन्छ भन्दा the home win percent fluctuate between seasons 35%देखि 55% हुँदो रहेछ। यहाँनिर हेऱ्यो भने पनि लोएस्टमा 35% छ र हाइएस्टमा 55% छ, होइन? सो फ्लक्चुएटिङ रहेछ। There is a slight downward trend in the recent year. So recent इयरमा चाहिँ होम एडभान्टेज त्यति धेरै चाहिँ रहेन रहेछ। What it means is home advantage has weakened slightly over time. Possible reasons: better travel, more TV coverage, empty stadium भएको कारणले हुनसक्छ है त। सो यो कारणले होम एडभान्टेजहरू घटेको होला। अवे टिम पनि बेटर ट्राभलिङ गरेर राम्रो मुडमा आउँछ, राम्रो खेल्छ, होइन? अनि त्यसरी चाहिँ होम एडभान्टेज सायद घटेको होला भनेर हामीले भन्न सकिन्छ। सो रिसेन्ट इयरमा चाहिँ फुटबलमा या त इपिएलमा होम एडभान्टेज अलिक त्यति साह्रो चाहिँ देखिएको रहेन रहेछ है त। सो समरी के हो त? हाम्रो स्क्याटर प्लटले चाहिँ दुईवटा न्युमेरिकल भेरिएबल्सको बिचमा रिलेसनसिप देखाउँदो रह। बार ग्राफ्सले compare average across categories, line चार्टले चाहिँ सोज ट्रेन्ड्स ओभर टाइम, जुन हामीले भर्खर गऱ्यौँ है। त्यसरी इन्साइट भनेको shot on goal predict goals better than total shots। हामीले अघि हेऱ्यौँ, टोटल सट भन्दा पनि सट्स अन टार्गेटले चाहिँ हाम्रो बेटर प्रेडिक्सन दिइरहेको थियो। त्यस पछाडि बेटर प्रेडिक्सन भन्दा पनि बेटर धेरै गोल लागिरहेको छ भनेर हामीले थाहा पायौँ। अनि fouls and yellow cards are strongly related। जति धेरै फाउल हान्छ त्यति धेरै येलो कार्ड खाँदो रहेछ। Corners do not strongly predict goals। Corner धेरै पायो भन्दैमा गोल धेरै हुँदैन रहेछ यो बाहेक। त्यस पछाडि home advantage is real but has slightly decrease over time। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यिनीहरूलाई क्वान्टिफाई गर्छौँ कोरिलेसन युज गरेर है त। कोरिलेसन के हो हामी त्यहाँ बुझ्छौँ। सो तपाईँहरूले यो गर्न सक्नुहुन्छ त, अवे सट र फुल टाइम अवे गोल्सको स्क्याटर प्लट बनाउन सक्नुहुन्छ, जसरी हामीले होम सटको गरेको थियौँ मैले। Compare average of home shots on target versus away shots on target using bar chart। अनि is there any relationship between away fouls and away yellow cards भनेर पनि थाहा पाउन सक्नुहुन्छ। जस्तो हामीले होमको फाउल्स र होम येलो कार्ड्समा चाहिँ स्ट्रङ रिलेसनसिप रहेछ भनेर थाहा पायौँ। सिमिलरली अवेको छ कि छैन भनेर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। यो डेटा र होल नोटबुक चाहिएमा चाहिँ हामीलाई डिएम गर्न सक्नुहुन्छ है त। सो आजको लागि यति नै। I see the next one. Thank you very much.